विसङ्गतिलाई प्रोत्साहन दिने गल्ती हामी दर्शकको पनि हुनुपर्छ। शरीरको अङ्ग देखाएर होइन, तर वास्तविक कला र गलाले आम जनताको मन छुनुपर्छ। हो कि होइन त? कराउन त कराउ, आमा बाउले भात खान दिएकै छ त। अब एउटै मात्र भन्छु, त्यसैले आम दर्शकको माग यही छ, त्यसैले आम दर्शकको माग यही छ, सरस्वती लामा लगाइदिनु पर्यो पुरै अङ्ग ढाक्ने जामा। अनि तिमीले पनि बुझ्नै पर्यो ज्योति मगर, नेपाली कला र संस्कृतिलाई विकृत गर्ने काम गर्दै नगर। अब हामी कलाकारले पनि कति हदसम्म गर्ने त्यो आफै जान्नुपर्छ। अब हामी कलाकार आफूले पनि कति हदसम्म गर्ने त्यो आफै जान्नुपर्छ। अनि साँचो कलाकारलाई आम दर्शक र आयोजकले पनि छान्नुपर्छ। त्यति भन्दा भन्दै पनि नमान्नेहरूलाई सिस्नु र पानीले झ्यामका झ्याम चाका हान्नुपर्छ नि, चाल पाउँछ ल। होइन भने नेपाली कला र संस्कृति गइसकेको छ। यस्तै पारा हो भने 2-4 वर्ष पछाडि हेर्नुहोस्, हाम्रो छोरी चेली पुरै नाङ्गै यहाँ नाच्नेछ। अब नाङ्गै नाचे हेर्ने कुन आँखाले? मेरो त एउटा आँखा बिग्रिसक्यो। राजेश हमाल पूर्व र पश्चिम समावेशी आँखा। फेरि यो आँखाको पनि एकदम फाइदा छ, हेर्नुहोस्। यो डेढो डेढो हमालको आँखाको फाइदा के छ त भनेदेखिलाई यत्रो भिडभाडमा लु हेर्नुहोस् त, कति सुन्दरी सुन्दरीहरू पनि छ, कति नराम्रा नराम्राहरू पनि छन् टम्बसेर जस्ता। अब त्यसलाई त मैले फिल्टर गरेर हेर्नु पर्यो। अनि यो आँखाले चाहिँ यता हेरे जस्तो तपाईँहरूलाई लाग्छ, यत्राको त्यता हेर्नु, सबै यता राम्रीको ए टु जेड गन्दिसकेको हुन्छ। अब दुईटा आँखा सिधा भयो भने त सिधै तपाईँलाई हेरेको थाहा भइहाल्छ नि। अब यो दुईटा आँखा यता हेरे जस्तो, तर यो आँखाले यता गने हुन्छ, यसले केही देखाइ हुँदैन त के गर्नु त मैले। अब त्यही भएर यति भन्दै यति भन्दै मेरो पनि जाने जाने बेला भएको छ। आज म काठमाडौँ फर्किँदैछु, कसम मरिजाउँ, कस्तो हुँदैन के ज्वाइँ बनाउने? ए उता जाऊ, यो मान्छे खतम छ है, म नजिक पनि पर्नु चाहन्न। अस्ति मलाईसम्म प्रपोज गर्न आउँदै थियो यो केटोले, खोटाङैको लड्का हजुर, उदयपुरको लड्की, वाह वाह भन्नुहोस् न, वाह वाह वाह। खोटाङैको लड्का हजुर, उदयपुरको लड्की, लड्की भनी आँखा झिम्काको कति साह्रो पड्की। बिहे होइन आज भोलिको चलन छ रिल्याक्स गर्ने बानी। ल हेर्नुहोस् है, बिहे होइन आज भोलिको चलन छ रिल्याक्स गर्ने बानी, त्यही रिल्याक्स गर्ने बानीले जन्मिहाल्यो नानी। बिहा सिया गर्न पर्दैन आजकल भोलि, सन्तान उत्पादन त भट्टा टा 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 टा। टम्बसेर अनुहार मिल्दैछ है कता कता, अलिक विचार गर्नु, यिनलाई हेरिराख्नु है, दायाँ बायाँ के भयो भने सिधै यिनलाई च्याप्प पक्रे हुन्थ्यो। पहिला पहिला म बस्दा मलाई पक्रिदिए हुन्थ्यो, अब म छुइनँ यिनलाई पक्रिनु, अलिअलि यसो दिनु पर्यो नि त होइन। को चिच्याउँदैछ जाने गरेर, ओए उता जाऊ रे भाइ। अब यिनलाई चिनिराख्नु होला। यति भन्दै मेरो दुई चार शब्द यी टुङ्गाउँछु, अब जान्छु, मेरो बेला भयो नि त टम्बसेर भयो। के दुईटा दुईटा छ तिम्रो, दुईटा छ भने मेरो चारटा छ, धेर धाक नलडाउ। जब तरुनी हुँदैमा मान्छे धनी हुन्छ, त्यस्ता तरुनी त हाम्रा कति थिए कति 10-15वटा दाँत झरेको। अब फेरि यता हाम्रो मैथिली दिदीहरू पनि हुनुहुँदो रहेछ भोजपुरी, उहाँहरूलाई पनि त केही त दिनु पर्यो। अस्ति उहाँ सिरामा गएर यस्तो दामी नाच्यो, राई बुढाले पहिलोचोटि भोजपुरीमा नाच्यो, अरे चल गोरी ले जाबो तो के मोर गाउँ। अब हेर्नुहोस् है स्टेप, अरे चल गोरी ले जाबो तो के मोर गाउँ। कस्तो लजाकी ल हेर त यिनी त, कस्तो लजाकी त। गोरी तेरो होट मेलाली आइके गाजल करेला धमाल। अब ताली बजाऊ है। गोरी तेरे होट मेलाली आइके गाजल करेला धमाल, गोरी तेरे साथ मेरे कर खेती करके बिता बाजी मोर, गोरी दीवाना होली गोरी में दीवाना होली। यो इमोसनमा पनि आउनु पर्यो नि त कहिलेकाहीँ। गोरी दीवाना होली गोरी में दीवाना होली, चल गोरी ले जाबो तो के मोर गाउँ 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 गाउँ। अब चाहिँ ताली पड्काउँ है, अन्तिम अन्तिममा छु। खासमा ताली भन्ने चिज हामी कलाकारलाई नै चाहिन्छ। ताली नै हाम्रो ऊर्जा हो। कहिलेकाहीँ तालीको ठाउँमा दुई चार झापड पनि पाइन्छ, त्यसलाई पनि सहनै पर्छ। त्यो चाहिँ कहिले पाइन्छ भन्दाखेरि टम्बसेरले धेरैचोटि अनुभव बटुल्याएको छ, उसलाई नै सोध्नु होला। अन्तिममा म पनि तपाईँहरूकै उदयपुरबाट जन्मेर गएको मान्छे, कतिले चिन्नुहुन्न।
म धेरै वर्ष यहाँ स्ट्रगल गरेर सङ्घर्ष गरेर राष्ट्रिय कलाकार भएर केही न केही गर्ने अठोट गाँसिरहेको छु। के हाँस्यो भने तपाईँहरू मान्छे भावनाको कुरा गरिरहेछ, हाँस्ने तपाईँहरू। यो नेपाली जनताको यही बुद्धि छ र त माथि लाग्दैन। एकजना रुँदा अरू हाँस्छ, यस्तो नि हुन्छ। रुनु नसके कसम, यो ठाउँमा मैले 4-5 वर्ष बिताएको छु। त्यो कुरा सम्झ्यो भने अझै पनि मलाई तुरुप तुरुप पिसाब आउँछ, मलाई पिसाब आउँछ। तर यहाँ त खुल्ला दिशा मुक्त क्षेत्र भइसक्यो, पिसाब क्षेत्र त होइन नि, होइन हजुरहरू? ल छिटो सकेर तिरुगामा यस्तो हानेर गएर तुरुक्क। आज मलाई कस्तो लागिरहेछ, भारतको गोवामा गएर पुरै होइन समुद्रको बिचमा तपाईँको किनारमा पुरा ढिकचिक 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 नाचिरहेछ। हामी पनि त्यहाँ पुरा स्विमिङ, यता हाम्रो स्विमिङ पुल छ नि हजुर, सबैजनालाई गर्मी भएको छ भने हट हट दिदी बहिनीहरू हुनसक्छ यहाँनिर। मलाई यहीँनिर बाफ आइसक्यो, अब म चुर्लोमा गएर त्यहाँ हाम फाल्यो, मलाई पनि तुरुक तुरुक यता आइसकेको छ। अनि त्यस्तो हुन्थ्यो रे भन्ने कुरा सुन्दै अब चाहिँ म बिदा हुन्छु। यो दुईवटा कुरा मैले भन्दै थिएँ, यहीँबाट सङ्घर्ष गरेर गएको मान्छे म अहिले नेपाल टेलिभिजनबाट प्रत्येक।